केही कुराहरू शङ्का लाग्ने कुराहरू चाहिँ केही बाहिरिएको छ हरे भनेपछि। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा आज मात्रै जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको विषयवस्तु के सम्बन्धित छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। निर्भिक तामाङ हराएको आज 140 दिनभन्दा पनि बढी पुगिसकेको छ। केही कुराहरू शङ्का लाग्ने कुराहरू चाहिँ केही बाहिरिएको छ हरे भनेपछि यति बेला चाहिँ भने म निर्भिक तामाङको आफ्नै घरको हजुरबालाई सम्पर्क गर्दैछु। त्यस्तो के बाहिरियो त आज निर्भिक तामाङ हराएको 140 दिन पुग्दाखेरि? अबको पालामा भने म उहाँको निर्भिक तामाङ ती 6 वर्षका बालक इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका थिए। अहिले निर्भिकको हजुरबालाई म फोन लगाउँदैछु सिधै। दर्शक महानुभावहरू, तपाईँहरूले नियमित रूपमा निर्भिकको भिडियोहरू हेर्दै आउनु भएको छ, निर्भिकलाई धेरै नै खोजिराख्नु भएको छ, ती अबोध बालक कहाँ छन् होला, के गर्दैछन् होला भनेर। हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
अहिले हामी चाहिँ चाहिने टेलिभिजनबाटै तपाईँलाई फोन गर्दैछौँ, हामी प्रत्यक्ष लाइभमा छौँ अहिले है।
हजुर हजुर।
आराम हुनुहुन्छ तपाईँ निर्भिकको हजुरबा है?
हजुर, म निर्भिकको हजुर भाइ।
आरामै हुनुहुन्छ?
हजुर।
अब तपाईँसँग चाहिँ हामीले किन संवाद गर्न आँट्यौँ, कुराकानी गर्न आँट्यौँ भने जस्तो निर्भिक तामाङलाई खोज्नको लागि सहयोग होस् भन्ने हिसाबले चाहिँ तपाईँलाई हामीले टेलिफोन मार्फत जोडिरहेका छौँ सर।
हजुर, भन्नुहोस् त।
जस्तो निर्भिक तामाङ हराएको आज 40औँ दिन करिबन पुगिसकेको छ, क्रस पनि भइसकेको छ। निर्भिक तामाङको बारेमा त्यस्तो केही खबरहरू बाहिरको छ कि छैन?
छैन हौ हजुर, आज अब 5 महिना लाग्न आँटिसक्यो, 5 महिना बढी भइसक्यो। अब कहाँ अब अहिलेसम्म नत्तो पत्तो छैन। अब माथि अब के के हुने हो खै कुरो बुझेको छैन।
जस्तो अब त्यहाँ इलाम प्रहरीले अहिले तपाईँहरूलाई के भनिरहेको छ सर?
अहिले त केही पनि भन्नुभएको छैन उहाँहरूले। त्यो अब मुद्दा अब त्यहाँ फाइलहरू मिलाउनु पर्छ होला, अनि त्यो मिलाएपछि चाहिँ अनि कुरो निक्लिन्छ होला हौ हजुर।
खोजी कार्य जे होस् भइरहेको छ तीव्र गतिले, जस्तो लाग्छ कि तपाईँलाई कसैले जुन कानुन व्यवसाय गर्नेहरूले चाहिँ ढिला सुस्ती काम भइरहेको छ भन्नुहुन्छ कि कस्तो भइरहेको छ काम तीव्र गतिले अगाडि बढिरहेको छ बच्चाको खोजीको लागि कि कस्तो तपाईँलाई के फिल भइरहेको छ अहिले? राम्रै काम गरिदिरहेको छ जस्तो?
अहिले त अब जहाँसम्म त तीव्र गतिले हुनुपर्ने हो, तर उहाँबाट चाहिँ केही पनि जानकारी आएको छैन होइन। अब मान्छे पनि अब उहाँहरूले सायद पक्रिनु पर्ने थियो होला, अब त्यो पनि जानकारी हामीलाई आएको छैन। त्यस्तै छ हजुर।
जस्तो अब यत्तिका दिन पुगिसकिसक्यो, अब केही न केही शङ्का लाग्ने चिजहरू त भेटिनु पर्ने हो, समातिएको मान्छेहरू पनि छोडिएका छन् होइन?
हजुर हजुर, अब मान्छे त अब हात परेको छैन, समातिएको मान्छे पनि उहाँहरूले छोडिदिनु भएछ।
अब
कसरी छोड्नु भयो? अब नानी चाहिँ हात परेको छैन, लाने मान्छेले तपाईँको बेपत्ताको बेपत्तै बनाइदिइरहेको अवस्थामा चाहिँ तपाईँको कसरी छोड्नु भयो त्यो चाहिँ मैले बुझेन।
तपाईँको भनाइ हो कि यति चाँडै छोड्नु हुँदैन थियो, अझ अनुसन्धान गर्नु पर्थ्यो केही न केही नभेटिन्जेलसम्म चाहिँ भन्ने तपाईँको एउटा हेतु, एउटा सोच होइन त?
हजुर त्यही हो नि। अब हामीलाई अरूलाई किन दुश्मन बनाउने थियो र हामीलाई को को छ र हाम्रो त्यो सबै आफ्नै मान्छे थियो। आखिरीमा कुरो के भयो भनेदेखि लाने मान्छेले चाहिँ अब लगेपछि चाहिँ हात पार्नुपर्ने हो कि होइन, सवाल त्यही मात्रै हो हाम्रो चाहिँ। अब उहाँले लगेकै हो। अब तपाईँको प्रत्येक भिडियोमा भनिँदै नै राख्नु भएको छ र पनि अब खै अब के बुझ्नु सकेन उहाँलाई कसरी छोड्नुभयो। नानी चाहिँ अहिलेसम्म हाम्रो हात परेको छैन।
जस्तो सर यो जुन एकजना माताले भन्नुभएको थियो कि निर्भिक तामाङ चाहिँ राखिएको घरमा, जुन घरमा चाहिँ पहिला निर्भिक तामाङ राखिएको थियो त्यो स्थानसम्म चाहिँ म लिएर जान सक्छु, निर्भिकको परिवारहरू आयो भन्ने कुराहरू पनि खुलाउनु भएको थियो। त्यो स्वयं भिडियो मैले पनि डाउनलोड गरेर राखेको छु, पूर्वको एकजना पत्रकार साथीले त्यो भिडियो हाल्नु भएको हो होइन। जस्तो अब हामीले पनि त्यो भिडियोलाई जुन फलोअप गर्दै हामी गयौँ त्यो माताहरूलाई भेट्नको लागि, जस्तो तपाईँले त्यो भिडियोहरू पनि हेरिसक्नु भएको छ, हामीले हालेको भिडियोहरू पनि। अहिले जस्तो ती मातालाई तपाईँ भेट्न जानु भएको छ छैन?
छैन हजुर, अब छैन होइन। अब कुन कुन अब त्यो के गर्ने हो, अब खै अब जानु चाहिँ पर्ला कि भन्ने चाहिँ आश छ। अब खै के गर्ने।
हो, जस्तो अहिले घरमा तपाईँको घरमा एउटा बच्चा हराएको छ, 6 वर्षको बालक, ती अबुध बालक होइन, अनुहार हेर्दै कति धेरै माया लाग्छ, हामीलाई पनि माया लाग्छ। र जस्तो अब अहिले चाहिँ कतिपय धामी झाँक्रीहरूले चाहिँ आफै भिडियो बनाउँदै अपलोड पनि गरिरहेका छन् होइन?
हजुर हजुर हो,
त्यस विषयमा तपाईँको के रहन्छ भनाइहरू त्यो पनि अहिले भनिदिनु न, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ हजुरलाई।
त्यही त नि हजुर। अब हामीले तपाईँको अब के गरे पनि तपाईँको अब यसरी चाहिँ अब नानी चाहिँ पत्ता लाग्यो भनेदेखि भिडियो बनाउँदा त के हुन्थ्यो र होइन। अब नानी नै हात परेको छैन तपाईँको, अब लगेर बेपत्ता बनाउने मान्छेले पनि तपाईँको अब अहिलेसम्म हातमा परेको छ अवस्थामा चाहिँ। अब धेरै जस्तो चाहिँ तपाईँको धामी झाँक्रीले गर्दा पनि हामी अलमलमा पऱ्यौँ क्या हजुर। अब कसरी अलमलमा पऱ्यौँ भनेदेखि अब यता पो जाउँ, म जान्छु नि त, म त निकालिदिन्छु भन्ने कोहीले, अब हामीले लगेर पनि गयौँ तपाईँको। अब धामीहरू पनि फसिदियो, अब हेरिदियो, तर आखिरीमा जिल्लै। अनि अब मैले नै पनि तपाईँको लगे, त्यसै गर्दा गर्दै तपाईँको हुँदा हुँदै अब धामी जैसीमा पनि अब धेरै खर्च भयो हाम्रो। तर अहिलेसम्म चाहिँ त्यसको रिजल्ट चाहिँ केही पनि आएन। अब आएन कसरी भनेदेखि अब तपाईँको जाने हुन्छ म गरिदिन्छु भन्ने, के गर्ने के गर्ने हजुर। अनि भरे चाहिँ तपाईँको अब रितै हात फिर्तेर आउनुपर्ने अवस्था चाहिँ भएकै हो। हजुर
भनेपछि अहिले निर्भिक तामाङ हराएको 4.5 महिनाभन्दा पनि बढी भइसकेको छ, हालसम्म चाहिँ त्यस्तो केही पनि बाहिरिएको छैन, प्रहरीले पनि त्यस्तो केही पनि खोलेको छैन भन्ने कुरा गर्नुहुन्छ तपाईँ, यही नै कुरा है हजुरको?
हजुर हजुर। अब खोलेको छैन भनौँ भनेको हामीसँग अब अहिले पनि बात चाहिँ अब केही पनि त्यस विषयमा भएको छैन होइन। त्यही हो, अब काठमाडौँबाट पनि आयौँ, अहिलेसम्म एक हप्ता अब 8-9 दिन जस्तो 7 दिन भइसक्यो।
काठमाडौँ पनि जानुभएको थियो हजुर?
हजुर हजुर,
के को लागि जानुभएको थियो काठमाडौँ हजुर?
त्यही उसको लागि चाहिँ हामी चाहिँ केन्द्रबाट चाहिँ हामीहरू उहाँ इलाम पुग्ने, अब सिद्धेदारलाई एसपी दाजुलाई जाने भनेर चाहिँ हामी वास्तवमा चाहिँ
निर्भिक तामाङको तपाईँको नातिको खोजीको लागि नै जानुभयो है काठमाडौँ हजुर, राजधानी?
हजुर सबै उसैको खोजीको लागि चाहिँ हामी हिँड्नै रहेको छौँ।
हामीले तपाईँलाई कति पीडा परेको छ, जुन निर्भिकको बुवा आमालाई कति समय पीडा परेको छ भन्ने कुरा हामीले सब मजाले बुझेका छौँ, जानेका छौँ होइन। निर्भिकलाई खोज्नको लागि चाहिँ यो भिडियोले मद्दत गर्छ है, निर्भिकको परिवारलाई सम्पर्क गऱ्यौँ भन्ने त्यो एउटा सोचले विचारले चाहिँ हामी तपाईँलाई जोडिरहेका छौँ कन्टिन्यू। कहिले तपाईँ स्टुडियोमा आएर हामीलाई अन्तर्वार्ता दिइरहनु भएको छ नातिको खोजीको लागि होइन, त्यो हिसाबले चाहिँ तपाईँलाई हामी चाहिँ जोडिरहेका छौँ। दर्शकहरूलाई पनि हामी यही नै जानकारी गराउन चाहन्छौँ स्टोरीबाट।
हजुर हजुर, अब मैले भन्नुपर्ने हजुर दर्शकलाई
होइन, तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर?
अन्त्यमा त अब जति पनि निर्भिक तामाङलाई माया गर्ने हजुरहरूले, दिदीबहिनीहरू, आमा बाउ, दाजुभाइहरूले सबैले चाहिँ माया गरिदिनुहोस् है। खोजी कार्यमा पनि तपाईँको सबैले चाहिँ तपाईँको उहाँलाई चाहिँ के हो कसो हो, किन अब भोलि गएर चाहिँ हाम्रो पनि बच्चाहरू हराउनु सक्छ। आज निर्भिकलाई भरेसक भेटायो भनेदेखि यस्तोसम्म कानुन बनियोस् कि ताकि अरू नेपालको चाहिँ बालबालिकाहरू चाहिँ हराउनु नपरोस् भन्दै म चाहिँ भन्न चाहन्छु उहाँहरूलाई है।
हस्
आफ्नै नाति आफ्नै भतिजो सम्झेर चाहिँ उहाँहरूले माया गरिदिनुहोस् हजुरहरूले। अब मैले पनि अब त्यस्तो अप्ठ्यारो किसिमले काम गर्नु खोजेको होइन कि अनि पछि गएर चाहिँ अरू बच्चाहरू नहराओस् है भन्नुको लागि चाहिँ मैले यो गर्नु खोजेको छु हजुर।
हस्, धन्यवाद। हामी आवश्यकता परे खण्डमा फेरि पनि जोडिन्छौँ sir. Thank you so much, thank you, धन्यवाद।
हवस् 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 हजुर, हुन्छ।
अहिले हामी छोड्छौँ है।
दर्शक महानुभावहरू, अहिले भर्खरै हामी निर्भिकको हजुरबासँग कुराकानी गऱ्यौँ। निर्भिकको बारेमा चाहिँ हालसम्म पनि त्यस्तो केही पनि एउटा सानो शङ्का लाग्ने चिज पनि बाहिरिएको छैन भन्ने कुराहरू उहाँको निर्भिकको हजुरबाले कुराकानी गर्नुभयो। दर्शक महानुभावहरू, बडा दुःखको साथ भन्न चाहन्छौँ कि निर्भिक तामाङको हालसम्म पनि त्यस्तो केही एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। निर्भिक तामाङ कहाँ छन्, के गर्दैछन् भन्ने बारेमा केही पनि खुलेको छैन, आजसम्म केही बाहिरिएको छैन। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।